आदरणीय दर्शकवृन्द, पुनः यस ज्योतिषी च्यानलमा हजुरहरूलाई स्वागत र अभिवादन गर्दै आजको विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। आजको विषयवस्तुमा हामीले एउटा कुण्डली हेर्दाखेरि आवश्यक पर्ने कुरो, पहिले हामीलाई थाहा नभई नहुने कुरा, जस्तो लग्न के हो भन्ने कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ। कुण्डलीको लग्न नै सम्पूर्ण हाम्रो शरीरको एउटा मेरुदण्ड जस्तो हो। यसैले हामीलाई व्यक्तिको व्यक्तित्व, शारीरिक बनोट अथवा रोगसँग लड्न सक्ने क्षमता, आपद विपत्तिहरूमा लड्न सक्ने क्षमता, पराक्रम र धन, यश, कर्म आदि कुराहरूमा उसले गर्नुपर्ने कतिको सङ्घर्ष हुन्छ, यी कुराहरूको बारेमा हामीले वर्णन गर्न सक्दछौँ। त्यसैले सर्वप्रथम हामीले यो कुण्डलीको लग्नको बारेमा केही न केही ज्ञान हुनु आवश्यक छ। र अब यसले जस्तो ज्योतिष सम्बन्धी जान्दै नजानेकोहरूलाई पनि केही न केही शिक्षा अवश्य दिनेछ। यो भिडियो हेरेर तपाईहरुले आफ्नो चिनामा कसरी बसेको छ, कस्तो छ लग्न, कतिको मैले कुनै पनि चाहना इच्छा प्राप्तिको लागि कतिको सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा यो भिडियो हेरेर तपाईहरुले थाहा पाउन सक्नुहुनेछ। भनेदेखि केही जानेकोहरूलाई पनि यसले विशेष फाइदा पुर्याउनेछ भन्ने मैले आशा पनि लिएको छु। र यदि तपाईहरुले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्दै जानुहोला र भिडियो मन परे कमेन्ट, लाइक, सेयर पनि गर्दै जानुहोला। र पुनः पनि यस्ता भिडियोहरू हेर्नको लागि तपाईहरुलाई जसले मद्दत पुर्याउनेछ भन्ने मैले आश पनि गरेको छु। अब हामी विषयवस्तुमा प्रवेश गरौँ। जस्तो लग्न एउटा मेरुदण्ड हो भनेर मैले भनिसकेँ। अब कुण्डलीमा विभिन्न 12वटा भावहरू हामीले हेर्न सक्दछौँ। त्यसमा ल भनेर लेखेको हुन्छ त्यो लग्न कुण्डली हो, न भनेर लेखेको हुन्छ नवांश कुण्डली हो। भनेदेखि अब हामीले लग्नमा बसेको कुन चाहिँ ग्रह छ, कुन चाहिँ राशि छ, त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। जस्तो कुण्डलीमा अब त्यहाँ 12वटा भावहरूमा प्रथम भाव भनेर देखाएको छ, त्यसलाई लग्न भनिन्छ। भनेदेखि त्यो लग्नमा कुन राशि बसेको छ र राशिहरू भनेको अब त्यहाँ राशिको नाम नलेखिकन विभिन्न राशिहरूलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेर लेखिएको हुन्छ। त्यसमा चाहिँ अब प्रथममा अब मेघ, वृक, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, यी क्रमशः रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। र ती राशिहरूका स्वामीहरू पनि अलग अलग रहेका हुन्छन् र तिनीहरूलाई पनि यहाँ देखाइएको छ। अब ती राशिहरूका प्रत्येक स्वामीहरूलाई पनि हामीले सर्वप्रथम बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि भनेको अब हामीले लग्नमा बसेको, अब लग्नको स्वामी को हो त हामीले राशि र स्वामी चिनिसकेपछि त्यसको स्वामी कुन चाहिँ भावमा गएर बसेको छ, प्रथम भावमा, द्वितीय भावमा, तृतीय भावमा, विभिन्न गरेर 12वटा भावहरू त्यहाँ देखाइएको छ। ती 12वटा भावहरूमा कहाँ बसेको छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि अब हामीले लग्नको अब यो कुण्डलीमा जम्मा 12वटा भावहरूमा विभिन्न राम्रा भाव, शुभ भाव र अशुभ भाव भनेर छुट्याएको पनि हुन्छ। अब जस्तो केन्द्रमा रहेका 1 4 7 10 यी भावहरूलाई हामीले केन्द्रको भाव भनेर बुझ्दछौँ। भनेदेखि त्यस्तै गरेर अब यो केन्द्रमा यदि लग्नको स्वामी गएर कुनै पनि ठाउँमा यदि बसेको छ भने त्यसलाई हामीले राम्रो र शुभको रूपमा मानिन्छ, अथवा त्यस व्यक्तिको जीवन राम्रो चल्नेछ, उसले कुनै पनि इच्छा प्राप्तिको लागि चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने हुँदैन भन्ने कुरा हामीले यसबाट बुझ्दछौँ। भनेदेखि त्यसै गरेर अर्को महत्त्वपूर्ण भाव भनेको जसलाई त्रिकोण भाव भनेर हामी बुझ्दछौँ, पहिलो भाव, पञ्चम भाव र नवम भाव। यी भावलाई हामीले त्रिकोण भाव, पहिलो भाव भनेको लग्न आफै भयो, जहाँ बसेको छ ती, जहाँ आफ्नो राशि छ ती बसेको छ भनेदेखि त्यो अत्यन्त राम्रो हो। त्यसदेखि पञ्चम भावमा बसेकोलाई पनि शुभ मानिन्छ भनेर अर्को नवम भावमा बसे पनि यसलाई हामीले शुभ भावमा मान्दछौँ। त्यो भाग्यको भाव भएकोले अत्यन्त राम्रो भाग्य, आफ्नो भाग्य आफै बनाउने भनेर हामीले बुझ्न सक्दछौँ। र अब यदि यहाँ बसेको छ भने त्यो व्यक्तिको धन, यश, नाम, दाम सम्पूर्ण कुराहरूमा उसले धेरै सङ्घर्ष गर्नु नपर्ने भनेर हामीले बुझ्न सक्दछौँ। त्यसै गरेर अब त्योदेखि बाहेकका भावहरू जस्तो 2, 3, 11 यी भावहरूमा यदि लग्नको स्वामी लग्नेश गरेर बसेको छ भनेदेखि त्यसमा चाहिँ अब आफूले चाहेको कुराहरू प्राप्त गर्नको लागि त्यति सजिलै नभएर अलिकति सङ्घर्ष गरे पश्चात मात्र त्यो फल पाउने हामीले बुझ्न सक्दछौँ। र तीदेखि बाहेकका अब कुण्डलीमा रहेका तीनवटा भावहरू बाँकी छन् भनेदेखि ती भावहरू भनेको जस्तो छैठौँ भाव, आठौँ भाव र बाह्रौँ भाव। अब यी भावहरूलाई चाहिँ हामीले एउटा पापको भाव भनेर पनि बुझ्दछौँ र त्यस भावमा अथवा बसेको छ भनेदेखि त्यसलाई हामीले राम्रो मान्दैनौँ अथवा त्यो व्यक्तिले जीवनमा सङ्घर्ष गर्नुपर्ने, रोग लाग्ने, मुद्दा मामिला चल्न सक्ने, हैन, यी विभिन्न कुराले उसलाई असर पार्न सक्ने भनेर हामीले बुझ्न सक्दछौँ। र त्यसरी अब ज्योतिषमा यसरी पत्ता लगाइसकेपछि अब प्रत्येक भावका प्रत्येक ग्रहका विभिन्न उपायहरू हामीले लाउन सक्दछौँ। त्यसलाई पनि हामीले अब पुरै परिवर्तन गर्न नसके पनि त्यसलाई हामीले शान्त पार्न सक्छौँ अथवा हामीले त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। अब यहाँ पनि हामीले जस्तो हेर्न सक्दछौँ।
अब यसमा हामीले बुझ्नै पर्ने कुरो के छ भने जन्म राशिहरू यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 जम्मा 12वटा राशि हुन्छन्। मेष, वृख, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। र त्यसै गरेर प्रत्येक राशिका स्वामीहरू पनि यहाँ यसरी देखाइएको छ। जस्तो मेषको मङ्गल, शुक्र, वृषको, मिथुनको बुध, कर्कट राशिको चन्द्रमा भनेर यसरी सिरियली देखाइएको छ। अब यो थाहा हुनुपर्छ प्रथममा, त्यस पछाडि मात्रै हामीलाई लग्न के हो र लग्नेश के हो, कहाँ बसेको छ भन्ने कुरा हामीले पत्ता लगाउन सक्दछौँ। यसरी राशि कुण्डलीमा लेख्दाखेरि भनेको राशिको नाम नलेखिकन यसरी 1 2 3 लेखे, जस्तो 3 लेखिएको छ भनेदेखि त्यसलाई हामीले मिथुन राशि भनेर बुझ्नु पर्यो। त्यसै गरेर अब 4 लेखेको छ भने कर्कट राशि, 5 लेखेको छ भने सिंह राशि भनेर बुझ्यो। अब सिंह राशिको स्वामी को छ त भन्दा सूर्य छ। अब सूर्यलाई हामीले हेर्नुपर्ने हुन्छ। अब जस्तो हामीले यहाँ हेरौँ, यहाँ प्रथम भाव जुन देखाइएको छ यसलाई हामीले लग्न भनेर बुझ्न सक्दछौँ। यो प्रथम भाव नै लग्न हो र यसको स्वामी जस्तो यहाँ मानिलिउँ मेष राशि नम्बर 1 लेखिएको छ भनेदेखि त्यसलाई हामीले मेष राशि भनेर बुझ्नुपर्छ र मेष राशिको स्वामी भनेको मङ्गल हुन्छ। यदि यसको स्वामी 2 लेखेको छ भनेदेखि त्यसको स्वामी शुक्र भयो, 3 लेखेको छ भने त्यसको स्वामी बुध भयो। त्यसै गरेर अब प्रत्येक राशिको स्वामी हामीले पत्ता लगाउनु पर्ने हुन्छ र त्यस पछाडि त्यसको पत्ता लगाउनको लागि मेरो अरू अरू भिडियो पनि हेर्न सक्नुहुनेछ। र त्यस पछाडि भनेको अब यसको स्वामी कहाँ बसेको छ भनेर प्रथममा हामीले विचार पुर्याउनु पर्ने हुन्छ। अब त्यसको स्वामी केन्द्रमा, जस्तो 1 चौथो भाव, सातौं भाव, दशौं भाव, यो केन्द्रमा बसेको छ भने त्यसलाई राम्रो मानिन्छ, बलवान मानिन्छ। त्यसै गरेर 1मा अनि यो पञ्चम भावमा अनि नौं भावमा यसलाई हामीले त्रिकोण भनेर मान्दछौँ। 1, 5 र 9 भावमा त्रिकोण, यो त्रिकोणमा बसेको भए पनि धेरै राम्रो मानिन्छ, बलवान, लग्नेश बलवान भएको अथवा लग्न बलवान भएको मानिन्छ। अब त्यसै गरेर यदि योदेखि बाहेक 2 3 11, जस्तो 2 2 3 11 यी भावमा यदि लग्नको स्वामी, जस्तो यो मेष राशि 1 लेखेको छ भने मेष राशि मानौँ, यसको स्वामी मङ्गल, योदेखि 2 र 3 अथवा 11 भावमा बसेको भए न खराब न बलवान मानिन्छ।
यो भिडियो हेरेर पक्कै पनि तपाईहरुले लग्न र लग्नेशको बारेमा बुझ्नुभयो होला भन्ने मैले आशा गरेको छु। भनेदेखि अब लग्न यदि कमजोर भयो भने त्यस व्यक्तिको मन कमजोर, शरीर कमजोर, रोगहरूसँग लड्न सक्ने क्षमता कमजोर हुन जान्छ र कुनै पनि आफ्नो चाहना इच्छा प्राप्तिको लागि धेरै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ भनेर हामीले बुझ्न सक्दछौँ। त्यसैगरी बल बुद्धि कमजोर, सोचेर कार्य नगर्ने भनेर हामी बुझ्न सक्दछौँ। अत लग्नको स्वामी जुन भावमा जहाँ जसरी बसेको छ त्यो व्यक्तिको चाहना, इच्छा, स्वभाव अथवा मन त्यतातिर त्यस भावतिर झल्केको हामी पाउन सक्दछौँ। हस्त दर्शकवृन्द, तपाईहरुलाई पक्कै पनि यो भिडियो लाभप्रद रह्यो भन्ने मैले आशा पनि गरेको छु र यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक, सेयर र कमेन्ट गर्दै जानुहोला भन्दै आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूको दिन शुभ र मङ्गल बितोस्। हस्त प्रणाम।